नमस्कार, बिनाराम खड्का, मुसिकोट नगरपालिका रुकुम पश्चिम शिक्षा शाखामा काम गर्छु। मुसिकोट नगरपालिका रुकुम पश्चिमले 2014 सालदेखि नै शिक्षाको क्षेत्रमा विभिन्न गतिविधिहरू गरिराखेको छ। विशेष गरी हामीले 74देखि 79को पहिलो कार्यकालमा शिक्षा सम्बन्धी ऐन नियम कार्यविधिहरूको निर्माण गऱ्यौँ भने त्यस्तै गरी विगतदेखि अहिलेसम्म मुसिकोट नगरपालिका स्थित सामुदायिक विद्यालयमा शून्य दरबन्दी भएका र न्यून दरबन्दी भएका विद्यालयहरूमा नगर करार शिक्षकको व्यवस्था गरिएको छ। नगरपालिकाको तर्फबाट दरबन्दीको अभावलाई, शिक्षकको पद पूर्तिको अभावलाई चाहिँ पूर्ति गर्नको लागि। त्यस्तै गरी शिक्षाको क्षेत्रमा छोटो अवधिको विभिन्न तालिमहरू, विभिन्न गतिविधिहरू पनि हामीले गरिराखेका छौँ। राष्ट्रपति रनिङ सिक्का लगायत मेयर कप प्रतियोगिता, विभिन्न नगरपालिका स्तरीय अतिरिक्त क्रियाकलाप प्रतियोगिता मार्फत विद्यार्थीको अन्तर्निहित प्रतिभा प्रस्फुटनको लागि पनि नगरपालिकाले काम गरिराखेको छ। त्यस्तै गरी विद्यार्थी मूल्याङ्कन क्षेत्रमा पनि मुसिकोट नगरपालिका विगतदेखि नै अहिलेसम्म नगरपालिका स्थित सबै सामुदायिक विद्यालयहरूमा अध्ययनरत बालबालिकाहरूलाई नगरपालिका स्तरीय स्रोत माध्यम बजेटबाट विद्यार्थी मूल्याङ्कन अथवा त्रैमासिक परीक्षा, वार्षिक परीक्षा सञ्चालन गरिरहेको छ। र नगरपालिकाले त्रैमासिक परीक्षादेखि वार्षिक परीक्षासम्मको सबै आय स्रोत के खर्च बेहोरिराखेको अवस्था छ। विद्यार्थीलाई निःशुल्क रूपमा प्रश्नपत्र र उत्तर पुस्तिका लगायत परीक्षासँग सम्बन्धित सबै खर्च नगरपालिकाले बेहोरिराखेको छ। त्यस्तै गरी नगरपालिकाले विगतमा मास्टर प्लान मार्फत शिक्षाको क्षेत्रमा योजनाहरू बनाएर काम गरिरहेको थियो भने अहिले नगरपालिकाले 5 वर्षीय शिक्षा सम्बन्धी आवधिक योजना पनि निर्माण गरेको छ। त्यस्तै गरी मुसिकोट नगरपालिकाले मुसिकोट सेरोफेरो नामक 1देखि 8सम्मको विद्यार्थीहरूको लागि मुसिकोट सेरोफेरो नामक स्थानीय पाठ्यक्रम निर्माण गरी त्यो अनुसारको पाठ्य पुस्तक पनि तयार गरेको छ र पाठ्य पुस्तकको पनि 1देखि 3सम्म, 4देखि 5 र 6 8को गरेर 3वटा पाठ्य पुस्तक तयार गरिसकेको अवस्था छ र सफ्ट कपी निर्माण गरी छपाईको क्रममा हामी छौँ। त्यस्तै गरी नगरपालिकाले विभिन्न निर्माण सम्बन्धी, भौतिक निर्माण सम्बन्धी विद्यालयहरूमा पुनर्निर्माण कुराहरू, मर्मतको कुराहरू पनि गरिरहेको छ। विद्यालय न्यूनतम पूर्वाधारहरू पुरा गर्ने सन्दर्भमा पनि नगरपालिकाले काम गरिरहेको छ। नगरपालिकाले शिक्षाको क्षेत्रमा यी विभिन्न गतिविधिहरू गरिरहेको अवस्था अहिले छ।
शिक्षाको कुरा गर्दै गर्दा शिक्षाको अवस्था कस्तो खालको छ? विद्यार्थीहरूको चाहिँ सिकाइ दरको कुरा गर्दा कस्तो खालको छ?
शिक्षाको अवस्था र सिकाइको अवस्था कुरा गर्दाखेरि हाम्रो नगरपालिकामा विभिन्न उसले हेर्नुपर्ने हुन्छ एङ्गलबाट। विगतको तुलनामा हाम्रो सिकाइको अवस्था धेरै सुधार भएको छ र सिकाइ उपलब्धि हाम्रो चाहिँ राम्रो छ। लगभग 40देखि माथि नै हाम्रो सिकाइ उपलब्धि छ भने केही विद्यालयहरूमा त्योभन्दा राम्रो पनि छ र राष्ट्रिय नतिजाभन्दा हाम्रो केही विद्यालयहरूको नतिजा राष्ट्रिय नतिजाभन्दा राम्रो पनि छ। जिल्लामै टप हुने विद्यालयहरू, जिल्लामै राम्रो नतिजा ल्याउने विद्यालयहरू पनि मुसिकोट नगरपालिका विद्यालयहरूमा छन् र नगरपालिकाको विभिन्न भौगोलिक अवस्थिति र यहाँका 14 वडामा रहेका सामुदायिक विद्यालय 55वटा र संस्था 10वटा गरी विभिन्न विद्यालयको विभिन्न अवस्था छ। एउटा केही कमजोर अब भएका विद्यालयहरू पनि छन्, केही भने मध्यम स्तरका र उत्कृष्ट विद्यालयहरू पनि यहाँ छन्। विद्यालयको सिकाइ उपलब्धिको आधारमा हेर्दाखेरि विद्यालयभित्र अध्ययनरत विद्यार्थीहरू पनि को अवस्था पनि सुधार उन्मुख नै छ। विगतको तुलनामा धेरै राम्रो सुधार भएको हामीले पाएका छौँ।
शिक्षा गुणस्तर सुधार गर्नका लागि तपाईँहरूका योजना के छन्?
अब शिक्षाको गुणस्तर सुधार गर्नको लागि नगरपालिकाले विभिन्न योजनाहरू बनाइरहेको छ। विशेष गरी शिक्षा गुणस्तर सुधार गर्नको लागि सर्वाङ्गीन पक्षको महत्त्वपूर्ण भूमिका हुन्छ। नगरपालिकाको तर्फबाट गर्नुपर्ने भूमिका नगरपालिकाले निर्वाह गरिरहेको छ र विशेष गरी गुणस्तरको सन्दर्भमा, शिक्षण सिकाइको सन्दर्भमा शिक्षकहरूलाई तालिमहरू उपलब्ध गराउने, शिक्षाको क्षेत्रमा शैक्षिक सामग्रीहरू उपलब्ध गराउने, त्यस्तै पूर्वाधारहरू गुणस्तरीय बनाउने, शिक्षाको क्षेत्रमा सूचना प्रविधि आइसिटीको प्रयोग उपलब्ध गराउने लगायत क्षेत्रमा चाहिँ धेरै सुधार भएको छ। अहिले हेर्दाखेरि विगतको तुलनामा हेर्दाखेरि अहिले धेरैजसो विद्यालयमा बत्ती पुगेको छ, त्यस्तै गरेर चाहिँ इन्टरनेट पुगेको छ, त्यस्तै गरेर इन्टरनेटको माध्यमबाट सिकाइ भइराखेको छ। कक्षा कोठामा पनि हामीले चाहिँ धेरै केही विद्यालयहरूमा चाहिँ के अरे स्मार्ट टिभी, स्मार्ट बोर्डहरूको पनि व्यवस्था भएको छ। अनलाइन मार्फत शिक्षणको पनि चाहिँ भइरहेको छ। यसरी शिक्षण सुधार गर्नुको लागि, शिक्षाको गुणस्तर सुधार गर्नुको लागि पहल भइराखेको छ।
यसरी हामीले अगाडि बढिरहेका छौँ।
व्यावसायिक शिक्षा अन्तर्गत चाहिँ कमाउँदै पढ्दै भन्ने शिक्षा पनि यहाँ लागू भएको जस्तो लाग्छ, के भइरहेको छ, त्यसको अवस्था के छ?
हजुर, पढ्दै कमाउँदै भनेर सङ्घीय सरकार सशर्त अनुदानबाट केही विद्यालयहरूमा यो कार्यक्रम लागू भएको थियो। यसपटक सायद त्यो बजेट देखिँदैन। गत विगतमा केही विद्यालयहरूमा यो चाहिँ भयो, केही विद्यालयहरूमा एक दुईवटा विद्यालयमा भयो, जस्तै कोदो खेती भयो विद्यालयमा धेरै, एउटा विद्यालयमा भने कोदोको उत्पादन भयो, एउटा विद्यालयमा चाहिँ माछा पालन गरिएको छ। केही सीमित मात्रामा भए पनि व्यावसायिक रूपले विद्यार्थीहरूलाई चाहिँ उनीहरूलाई व्यावसायिक सिप हासिल गर्ने र विद्यालयले पनि केही आय आर्जन गर्नेको लागि यो कार्यक्रम चाहिँ प्रभावकारी थियो। यो सङ्घीय सरकार सशर्त अनुदानको कार्यक्रम थियो हो र त्यो कार्यक्रमको चाहिँ अहिले हाम्रो तर्फ चाहिँ बजेट देखिएको अवस्था छैन। गत विगतमा चाहिँ केही विद्यालयहरूमा यो लागू भयो, त्यति नै हो।
धन्यवाद।
हजुर।